जाँड खान चाहिँ एकजुट हुन्छौँ र अब कहाँ चाहिँ राम्रो रक्सी पाइन्छ, कहाँ चाहिँ कुखुराहरू लोकलहरू, कहाँ अलि ब्रान्डेड रक्सी पाइन्छ भन्ने देखिराखेका समाज हो हाम्रो। र फेरि अब भनिन्छ नि लुटेर अथवा कतै गरेर केही हुन्छ पाइन्छ अथवा यस्तो चाहिँ गर्नुपर्छ भन्ने सिकिराखेका हौँ हामी। अब श्रम गरेर तपाईँको अलिकति चाहिँ व्यावसायिक तरिकाले जानुपर्छ भन्ने चिन्तन समाजमा छैन पनि। अब त्यो सकारात्मक सुझावभन्दा बरु नकारात्मक टिप्पणीहरू, ए यस्तो पनि हुन्छ त, यो नहुने काम गर्यो, एक त हुँदै थियो अब बर्बाद भयो, यो चाहिँ हुन्न, अब खतम भयो, यस्तो गरेर हुन्छ, बरु विदेश गयो भए चाहिँ राम्रो हुन्थ्यो भन्ने मान्छेहरू पनि आयो। तर खासै मलाई त्यो प्रभाव त्यस्तो परेन, किनभने अब उनीहरूसँग जो चिन्तन छ जो सोच छ त्यही भन्ने हुन्। अब म भन्ने हो भने चाहिँ सायद अब हिजो हामी सँगसँगै लडेका साथीहरू पनि अब मन्त्रीहरू हुनुहुन्छ, थुप्रै चिजहरू हुनुहुन्छ। अब कम्युनिस्ट सर्वहारा वर्गको सरकार छ भन्नुहुन्छ नि, भनिन्छ नि, यो एउटा भ्रमपूर्ण ऊ चाहिँ हो। हेर्नुहोस्, वास्तवमा भन्ने हो भने उहाँहरू नै मन्त्री हुनुहुन्छ, हाम्रै यो भन्दा पनि अझ एकदम सर्वहारा भन्नेहरू नै सरकार चलाइराखेका छन्। तपाईँका अनुदानकै सायद ज्ञान केन्द्रतिर गएर हेर्नुभयो भने 1.5 के अरे 1 हेक्टर, 2 हेक्टर, कति 5 हेक्टर, कति 15 हेक्टर भएपछि त्यस्तो त्यो सम्भावना छ। राज्यले राष्ट्रियकरण गरोस् न सम्पूर्ण जमिन, अनि गर्न चाहनेहरूलाई दियोस्। तर यो अनुसन्धानै गर्ने हो भने यहाँ लगभग 80% अनुदान भन्ने जो छ त्यो राजनीतिक कार्यकर्ताहरूले लिइराखेका छन्, भ्रष्टाचार गरिराखेका छन्। त्यो चाहिँ वास्तवमा प्रचार प्रसार पनि तीव्र गर्नुपर्छ। तपाईँहरूले पनि अब अलिकति यसमा ध्यान दिनु पर्यो। र वास्तवमा गर्नेहरूलाई त उनीहरूले हेर्दै हेर्दैन नि, उनीहरूलाई चाहिँ उनीहरूको जो कताबाट कमिसन आउँछ, कताबाट के हुन्छ त्यो नै ध्यान छ। यदि सर्वहारा वर्ग भनेर जसरी ऊ छ नि वर्गीय ऊ कुराहरू गर्ने, ऊ सरकार सञ्चालन गरिराखेका व्यक्तिहरूले यदि सक्थ्यो भने त कि त राष्ट्रियकरण गरेर चक्लाबन्दीमा खेती गर्न सहज थियो, होइन भने जनतालाई भरम छरेर मान्छेहरूलाई चाहिँ उल्झाएर बल्झाएर त भएन। म लिन तयार छु, राज्यले सहयोग गर्नु पऱ्यो। सबैमा मैलाई चाहिन्छ, भोलि प्रफिट मैलाई चाहिन्छ भन्ने होइन नि त, सबैलाई रोजगार पनि दिन सक्छौँ। राज्यले गरोस् न, भोलि हामी निःशुल्क गर्न तयार छौँ। श्रम गर्न जाने तरिका के के हुन्छ, यो फेरि तपाईँको काम गर्दाखेरि मान्छेहरूले के सोच्छ र राज्य संयन्त्रमा रिटायर सायद अहिले कृषिमै विज्ञहरूले पनि यो चाहिँ हुन्छ त, भोलि बजारमा बिक्छ त भन्ने कुरा गर्नुहुन्छ। हुन्छ, त्यसरी चाहिँ छाक टार्ने मान्छे त हो नि। त्यस कारणले यो चाहिँ कागती किन लगायो त भन्दाखेरि नेपाल सरकारमा लेखको तथ्याङ्क हेऱ्यो भने पनि अरबौँ रुपियाँको आयात हुन्छ हाम्रै देशमा, विदेशहरूबाट। इन्डियादेखि गएपछि विदेशीहरूले राम्रो ला हुन्छन्, राम्रो खा हुन्छन्, प्रायः ठुल्ठुला सपिङ मलहरूमा गएर फोटो खिचाउने अनि राम्रै राम्रै फोटो हाल्छौँ नि त हामी। तर त्यहाँको वास्तविक पीडा, वास्तविक दुःखका कुराहरू त हाल्दैनौँ हामी, किनभने हामी सोच्छौँ त्यो वास्तविकता कतै लिक भयो भने हाम्रो बेइज्जत हुन्छ। तर हामी त आफ्नो इज्जत बचाउने तर जीवन दिने गरिराखेका छौँ नि। त्यो
स्वागत छ हजुरलाई जनआवाज टेलिभिजन अनि वास्तविक खबरमा।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
सुरुमा म हजुरको परिचयबाट गएँ।
मेरो नाम चाहिँ रामचन्द्र खड्का, मेरो जन्मस्थान चाहिँ रुकुम जिल्ला खारा गाविस, अहिले हालको त्रिवेणी गाउँपालिका वार्ड नम्बर 4 कालीमाटी भन्ने ठाउँमा हो।
हजुर,
अहिले चाहिँ म दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिका 19 बिजौरीमा।
करिब 1 बिघा 3 कट्ठामा चाहिँ यो कागती खेती गर्नुभएको छ। यो कहिलेदेखि सुरु गर्नुभयो?
यो चाहिँ अहिले पुसमा चाहिँ 2 वर्ष भयो। तपाईँको भन्दा 75 74मा मैले सुरु गरेँ।
ए, 74 सालदेखि सुरु गर्नुभयो है।
हजुर।
के छ यसको आम्दानी, के कति छ, खर्च कति लाग्यो यो खेती गर्दाखेरि?
मैले चाहिँ तपाईँको यो तार जाली, त्यसपछि यो कुखुराको खोर, त्यसपछि माछा पोखरीदेखि यो चाहिँ लेअप गर्दा नै लगभग 27,50,000 जति खर्च भयो। त्यसपछि बिरुवाहरूमा अहिले 2 वर्षको बिरुवा भयो, यो प्रतिबोट 2000 रुपियाँ।
ए, कसरी चाहिँ यो हौसला आयो तपाईँलाई यो खेती गर्नुपर्छ भनेर, कसरी सोच आयो, कसैको प्रेरणाबाट हो कि कसरी हो यो?
यो प्रेरणा चाहिँ वास्तवमा मेरो बुवाले पहिला चाहिँ रुकुमतिर पनि सुन्तलाहरू, स्याउहरू, विभिन्न चिजहरू लगाउनु भएको थियो। र म चाहिँ अब तपाईँको पहिला चाहिँ 58देखि 62सम्म जनमुक्ति सेनामा काम गरेको थिएँ। त्यति बेला पनि थुप्रै ठाउँहरूमा जाने भयो। त्यसपछि म चाहिँ अफगानिस्तान गएँ र मलेसिया पनि गएँ। त्यसपछि ठाउँ ठाउँ सबैतिर गएर बुझ्दाखेरि हामी आत्मनिर्भर हुन सक्ने र भोलि दिगोसम्म टिक्न सक्ने भन्ने त आफ्नै देशमा केही न केही गर्नुपर्छ भन्ने हो। र हामीसँग ठुलै एकदम कल कारखानाहरू, धेरै ठुला चिजहरू चाहिँ प्रशोधन केन्द्रहरू बनाउन सक्ने लगानी पनि भएन फेरि।
त्यस कारणले त्यो भित्र पनि अब के चाहिँ गर्न सकिन्छ त भन्ने खोज्दाखेरि कृषि नै राम्रो लाग्यो, किनभने अलिकति परम्परागत तरिकाले भए पनि बुवाहरूबाट धेरै प्रेरणाहरू कस्तो ठाउँमा के हुन्छ, कसरी चाहिँ गर्नुपर्छ भन्ने केही ज्ञान थियो र आफूले पनि सो अध्ययन गरेर धेरै कुराहरू सिक्ने सकिन्छ भन्ने लाग्यो अनि सिकियो पनि। र त्यस कारणले नेपालमा अब त्यही कृषिभित्रै पनि तपाईँ के गर्दा राम्रो हुन्छ भन्ने सबै खोज अनुसन्धान गर्दै गर्दाखेरि कागती नै उत्तम लाग्यो मलाई र त्यस कारणले मैले कागती चाहिँ गरेँ।
जस्तो दाङ जिल्लामा अहिले खेती गर्नुभएको छ होइन, तपाईँहरू रुकुमबाट आउनुभयो, रुकुमबाट आउनुभएको दाङ जिल्लामा यो खेती गर्नुभएको छ।
हजुर, रुकुम।
यो कागती खेतीको लागि कस्तो खालको माटो चाहिँदो रहेछ?
यो चाहिँ ठ्याक्कै हाम्रो रुकुमतिर हुने लोकल कागती चाहिँ दाङमा अब खानको लागि चाहिँ आफ्नो घरियासी प्रयोजनको लागि लगाउन सकियो, राम्रो छ, राम्रो हुन्छ।
हजुर।
तर व्यावसायिक प्रयोजनको लागि त्यस्तो लोकल उहरू चाहिँ राम्रो व्यावसायिक प्रयोजनको लागि त्यो ठिक छैन भन्ने लाग्छ मलाई। त्यस कारणले चाहिँ यो अलिकति उन्नत जात, यो चाहिँ अहिले P53 भनेर यसको नामाकरण चाहिँ गरिसकेका छ नेपाल सरकारले। अहिले P53 भनेर चाहिँ परीक्षण गरिराखेको छ।
ए, त्यो खालको P53 वाला लाउनु भएको छ कागतीहरू।
हजुर हजुर।
सम्पूर्ण यही हुन् कि यस बिचमा केही अरू छन्?
यसको बिचमा चाहिँ मुन्तलाहरू छ, त्यसपछि लोकल पनि छ एक दुईवटा बोट, त्यसपछि तपाईँको अमिलो पनि छ।
ए, अमिलो अनि मुन्तला यो कागती तीन प्रकारको हामी पाउन सक्छौँ होइन?
हजुर हजुर।
ए, मलहरू जस्तो हुन्छ नि, मलहरू अथवा औषधिहरू के के राख्नुहुन्छ? रासायनिक प्राङ्गारिक कुन मल प्रयोग गर्नुहुन्छ, औषधिहरू के कस्ता हुन्छन्?
औषधिहरू चाहिँ रोगै लाग्यो भनेपछि चाहिँ औषधि विषहरू विषादी हो, औषधि भन्दा पनि त्यो मानव स्वास्थ्यको लागि हानिकारक हुन्छ। त्यसलाई चाहिँ अत्याधिक प्रयोग गर्ने खासै गरिया छैन र गरिया त्यो गर्नु पनि हुन्न। यो चाहिँ खासै रोग लागेको छैन, रोग लाग्यो भने नियन्त्रण गर्न नै नसकिने भयो भने चाहिँ त्यस्तो गरिन्छ, नतरी भने तपाईँको अब मलहरू पनि रासायनिकभन्दा बढी चाहिँ प्राङ्गारिक गाई भैँसीहरू पालेर बाख्राहरू यिनीहरू पालेर चाहिँ यही मलहरू प्रयोग गरिराखेका छौँ।
ए, जस्तो यो बिजौरी दाङमा चाहिँ तपाईँहरूले कागती खेती गर्नुभएको छ होइन?
हजुर।
भनिन्छ नि राम्रो काम गर्दाखेरि त समाजमा अलिकति ओहो यो के गर्न लाग्यो, बौलाउन लाग्यो कि भन्ने समाजमा कुरा काट्ने हुन्छ नि। तपाईँलाई चाहिँ यो खेती गर्दाखेरि केही प्रेसर आउने, अरू केही हुन्छ नि सुझावहरू दिने केही भयो कि भएन?
एकदम राम्रो कुरा गर्नुभयो। यो चाहिँ अब हामी नेपालीहरू वास्तवमा युवाहरू हौँ, सायद अब हामी म चाहिँ अहिले 32-33 वर्ष भयो।
हजुर।
अब हामीहरू सायद कसैसँग चाहिँ जाँड खान चाहिँ एकजुट हुन्छौँ र अब कहाँ चाहिँ राम्रो रक्सी पाइन्छ, कहाँ चाहिँ कुखुराहरू लोकलहरू, कहाँ अलि ब्रान्डेड रक्सी पाइन्छ भन्ने देखिराखेका समाज हो हाम्रो। र फेरि अब भनिन्छ नि लुटेर अथवा कतै गरेर केही हुन्छ पाइन्छ अथवा यस्तो चाहिँ गर्नुपर्छ भन्ने सिकिराखेका हौँ हामी। अब श्रम गरेर तपाईँको अलिकति चाहिँ व्यावसायिक तरिकाले जानुपर्छ भन्ने चिन्तन समाजमा छैन पनि। अब त्यो भए मान्छेहरूले पनि कसैलाई सिकाउने हो भने उसले चाहिँ राम्रो गर्छ कि भन्ने त्यस्ता प्रवृत्ति भए मान्छेहरू पनि छन्। यहाँ चाहिँ सकारात्मक सुझावभन्दा बरु नकारात्मक टिप्पणीहरू, ए यस्तो पनि हुन्छ त, यो नहुने काम गर्यो, एक त हुँदै थियो अब बर्बाद भयो, यो चाहिँ हुन्न, अब खतम भयो, यस्तो गरेर हुन्छ, बरु विदेश गयो भए चाहिँ राम्रो हुन्थ्यो भन्ने मान्छेहरू पनि आयो। तर खासै मलाई त्यो प्रभाव त्यस्तो परेन, किनभने अब उनीहरूसँग जो चिन्तन छ जो सोच छ त्यही भन्ने हुन्।
हजुर।
अब मैले चाहिँ आफ्नो सोचमा अनुसार काम गर्ने हो, त्यस कारणले अब खासै नराम्रो पनि लागेन उनीहरूको। अब अहिले चाहिँ अब राम्रो भइसकेपछि उनीहरूलाई आफै चाहिँ आत्मग्लानि गरिराखे होलान् कतिपयहरूले। मलाई चाहिँ त्यसमा कुनै नराम्रो पनि छैन, राम्रो पनि छैन। जो मान्छेसँग जो स्वभाव छ, जो गुण छ होइन, जो अनुभव छ त्यही भन्ने त हो नि।
ए, भन्नेले भन्दै गरून् तर म केही गरेरै छाड्छु भन्ने तपाईँमा आत्मविश्वास रह्यो र त अहिले फलाइदिनु भयो कागती होइन?
हजुर एकदम। अब बिचमै अब छोडेर गयो भए त अब विदेश होइन, यो सबै भए चिजहरू सबै केटाकेटीदेखि सबैको बिचल्ली नै हुन्थ्यो। हामी बुढो बुवा हुनुहुन्छ, उहाँहरूको एउटा जुन आशा भरोसा छ मप्रति त्यो पनि टुट्थ्यो होइन, सबै नै बर्बाद नै हुन्थ्यो नि।
ए, अनि जस्तो बुवाले पनि छोरीहरूले चाहिँ के भन्नुहुन्छ तपाईँले यो काम गरिरहनु भएको छ, उहाँहरू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
छोरा चाहिँ 7मा पढ्छ, जेठो छोरा हरिश्चन्द्र खड्का हो, कान्छो चाहिँ सूर्यप्रताप खड्का अहिले 2मा पढ्छ।
हजुर। ए, सानै हुनुहुन्छ है?
सानै छन् उनीहरू चाहिँ, ठिक छ, उनीहरू पनि गर्नुपर्छ बुवा, हामी पनि भोलि अब के गर्छौँ त भन्दाखेरि हामी पनि अब व्यावसायिक उमा यस्तै कुनै न कुनै कम्पनी गर्ने भन्ने हुन्छ नि एउटा, विदेश जाने भन्दा यतैतिर यसरी चाहिँ गर्नुपर्छ, धेरै राम्रो हो, पहिल्यैदेखि किन गर्नु भएन, बरु किन विदेश जानुभयो भन्ने कुराहरू चाहिँ गर्छन्।
हजुर। ए, जस्तो तपाईँ त अब कृषि क्षेत्रमा लागेर अब जीवन बिताउँछु, म केही गर्छु नेपालमै भन्ने एउटा लक्ष्यका साथ अगाडि बढ्दै हुनुहुन्छ होइन?
हजुर।
छोराछोरीलाई चाहिँ भविष्यमा के गरून् जस्तो लाग्छ तपाईँलाई? चाहिँ के सोच छ, छोराछोरीलाई के बनाउने भन्ने चाहना छ?
छोराछोरीलाई चाहिँ तपाईँको आफ्नै प्रकारका सोच हुन्छन्, कसैको प्रशस्तै पैसा कमाइदिने अनि छोराछोरीहरू 3-4 पुस्ता 5 पुस्तासम्म पैसा कमाइदिने भन्ने हुन्छ। तर मेरो सोच त्यस्तो छैन। तपाईँको फर इक्जाम्पल लिनुहोस्, एउटा चराले बच्चालाई चाहिँ उड्न सिकाउँछ होइन, सानो छँदाखेरि चाहिँ गुडमै ल्याएर दाना पानी खुवाउँछ, हुर्काउँछ, उड्न सिकाउँछ, त्यसपछि सबै बनाइदिन्छ। तर गुड बनाउन भोलि कसरी आफ्नो जीवन बिताउने हो भन्ने त स्वतन्त्रता दिन्छ नि। अब हामी चाहिँ वास्तवमा स्वतन्त्रताको लागि भनेर हामीले लडाइँहरू पनि धेरै लडेर आयौँ होइन, शिक्षा पनि त्यही पायौँ। र म त्यस कारणले व्यवहारिकमै पनि त्यो चाहन्छु कि उनीहरूलाई सबैभन्दा राम्रो के लाग्छ त, यस्तो यो चाहिँ यो छ भन्ने चाहिँ देखाइदिने हाम्रो कर्तव्य हो। त यही गरून् र यस्तै बनुन् भन्ने मेरो इच्छाअनुसार बन्नुभन्दा उनीहरूको इच्छा चाहिँ के छ त्योमा चाहिँ निपुणता हासिल गरून् भन्ने नै हो।
अवश्य पनि। र तपाईँले अहिले कागती खेती गर्नुभएको छ, यसमा चाहिँ तपाईँको प्रोत्साहन स्वरूप होइन, तपाईँको सम्मान गर्दै कामलाई हेरेर चाहिँ केही अनुदानहरू पाउने, सरकारबाट त्यस्तो केही पुरस्कारहरू पाउने केही छ तपाईँलाई?
अहिलेसम्म चाहिँ पाएको छैन। यो सरकारका अनुदानका कुराहरू कस्तो छ त भन्दाखेरि अब यहाँ चाहिँ भन्ने हो भने चाहिँ सायद अब हिजो हामी सँगसँगै लडेका साथीहरू पनि अब मन्त्रीहरू हुनुहुन्छ, थुप्रै चिजहरू हुनुहुन्छ, अब कम्युनिस्ट सर्वहारा वर्गको सरकार छ भन्नुहुन्छ नि, भनिन्छ नि, यो एउटा भ्रमपूर्ण ऊ चाहिँ हो। हेर्नुहोस्, वास्तवमा भन्ने हो भने उहाँहरू नै मन्त्री हुनुहुन्छ, हाम्रै यो भन्दा पनि अझ एकदम सर्वहारा भन्नेहरू नै सरकार चलाइराखेका छन्। तपाईँका अनुदानकै सायद ज्ञान केन्द्रतिर गएर हेर्नुभयो भने 1.5 के अरे 1 हेक्टर, 2 हेक्टर, कति 5 हेक्टर, कति 15 हेक्टर भएपछि त्यस्तो त्यो सम्भावना छ। राज्यले राष्ट्रियकरण गरोस् न सम्पूर्ण जमिन, अनि गर्न चाहनेहरूलाई दियोस्। तर यहाँ भए त जति छ त्यतिमा गर्नेहरूलाई केही प्रोत्साहन गर्न सक्दैन। उनीहरूका पिछलो गोरु जो एकदम काम गर्दैनन्, तपाईँको अब थुप्रै मिडियाहरूमा थुप्रै आइराखेको कुरा पनि हो। अनुसन्धानै गर्ने हो भने यहाँ लगभग 80% अनुदान भन्ने जो छ त्यो राजनीतिक कार्यकर्ताहरूले लिइराखेका छन्, भ्रष्टाचार गरिराखेका छन्। त्यो चाहिँ वास्तवमा प्रचार प्रसार पनि तीव्र गर्नुपर्छ। तपाईँहरूले पनि अब अलिकति यसमा ध्यान दिनु पर्यो। र वास्तवमा गर्नेहरूलाई त उनीहरूले हेर्दै हेर्दैन नि, उनीहरूलाई चाहिँ उनीहरूको जो कताबाट कमिसन आउँछ, कताबाट के हुन्छ त्यो नै ध्यान छ। यदि सर्वहारा वर्ग भनेर जसरी ऊ छ नि वर्गीय ऊ कुराहरू गर्ने, सरकार सञ्चालन गरिराखेका व्यक्तिहरूले यदि सक्थ्यो भने त कि त राष्ट्रियकरण गरेर चक्लाबन्दीमा खेती गर्न सहज थियो, होइन भने जनतालाई भरम छरेर मान्छेहरूलाई चाहिँ उल्झाएर बल्झाएर त भएन। तपाईँको कसले दिन सक्छ यहाँ चाहिँ? मैले यो सबै जमिन दाङ जिल्लाको आधा दिन्छन् भने नि म लिन तयार छु। राज्यले सहयोग गर्नु पऱ्यो। सबैमा मैलाई चाहिन्छ, भोलि प्रफिट मैलाई चाहिन्छ भन्ने होइन नि त, सबैलाई रोजगार पनि दिन सक्छौँ। राज्यले गरोस् न, भोलि हामी निःशुल्क गर्न तयार छौँ। श्रम गर्न जाने तरिका के के हुन्छ यो फेरि तपाईँको काम गर्दाखेरि मान्छेहरूले के सोच्छ र राज्य संयन्त्रमा रिटायर सायद अहिले कृषिमै विज्ञहरूले पनि यो चाहिँ हुन्छ त भोलि बजारमा बिक्छ त भन्ने कुरा गर्नुहुन्छ। तपाईँको जुम्लामा अहिले मानौँ जुम्ली दाजुभाइहरूले हिजो 20औँ वर्ष पहिले स्याउहरू लगाउनु भयो र अहिले भारतबाट स्याउ थोरै आयात भयो, थोरै भए पनि आयात गर्नु कम परेको नि त। अब त्यस कारणले उनीहरूले बजारको ग्यारेन्टी गरेर त गरेका छैनन्। त्यस कारणले हामीसँग एकदम पहिल्यै एकदम सबै सुरक्षा खोज्ने, ग्यारेन्टी खोज्ने त्यस्तो मनोवृत्ति छ, त्यस्तो सोच छ। यहाँ चाहिँ विज्ञहरूभन्दा पनि यो मान्छेहरूलाई अलिकति केही काम गर्ने हो भने उत्साह, हौसला, सरसहयोग भन्दा पनि उसलाई चाहिँ डिमोसन गर्दै तपाईँ हामीहरू जस्ता युवाहरू र आम युवाहरू जसले सुनिराख्नु भएको छ, जसले सुन्दै हुनुहुन्छ, जसले सुन्नुहुनेछ, उहाँहरूले सोच्ने सकारात्मक तरिकाले सोच्नुपर्छ। हामी सबैले एकअर्कालाई होच्याएर अथवा कुनै कसैका कुरा काटेर कसैलाई चाहिँ फेलियर बनाउनुभन्दा हातेमालो गर्दै कसरी अगाडि बढ्न सक्छौँ, कसरी मेलमिलापपूर्ण तरिकाले बढ्न सक्छौँ भन्ने सोच्नुपर्छ भन्ने चाहिँ मेरो विश्वास हो, मेरो इच्छा हो।
अवश्य पनि एकदमै राम्रो भनाइराख्नु भएको छ, दर्शकले पनि हेरिसक्नु भएको छ। र यो खेती गरिसकेपछि उहाँको प्रोत्साहन स्वरूप, सम्मान स्वरूप केही राज्यले हेर्नुपर्ने हो होइन? तपाईँहरू जस्तो यस्तो कृषकलाई चाहिँ केही सम्मान गर्नुपर्ने हो। र यो कागती खेती गरिसकेपछि यो फल चाहिँ कुन कुन ठाउँमा लग्ने, कसरी चाहिँ मिलाउनुहुन्छ तपाईँहरूले?
यो चाहिँ तपाईँको यो मैले केही अगाडि पनि भनिसकेँ र अहिले थप भन्नुपर्दा कागतीको बारेमा मैले किन गरेँ त भन्दाखेरि मैले विभिन्न कृषिमा त कृषि गर्ने, तर के चाहिँ गर्ने त कहाँ गर्ने भन्ने कुरा भयो। त्यसपछि पहाडतिर गएर लोकल कागतीहरू सुन्तलाहरू पनि लगाउन सक्थ्यो, आखिर जमिन भाडामा लिएर भए पनि अथवा जे गरेर भए पनि सायद उहाँ किन्ने हो भने पनि प्रशस्तै आउँथ्यो होला।
तर अब पहाडमा तत्कालै फेरि हामीलाई तत्कालै आम्दानी चाहिने हो, किनभने हामी त सम्पन्न होइनौँ। हेर्नुहोस्, आज गरेर भोलि नै चाहिने खालको मान्छे हो, अब श्रम गरेर कसरी हुन्छ, त्यसरी चाहिँ छाक टार्ने मान्छे त हो नि।
हजुर
त्यस कारणले यो चाहिँ कागती किन लगायो त भन्दाखेरि नेपाल सरकारमा लेखको तथ्याङ्क हेऱ्यो भने पनि अरबौँ रुपियाँको आयात हुन्छ हाम्रै देशमा, विदेशहरूबाट, इन्डियादेखि लिएर चाइना कता कताबाट हुन्छ होइन, थुप्रै कागतीहरू आयात हुन्छ।
हजुर हजुर
तपाईँको यहीँ अब चटपटेहरू बेच्ने ठाउँमा पनि हेर्नुभयो भने खै यो एकदम राम्रो रहेछ यो सुप त अथवा यो रस त अलिकति बढी नै दिनुहोस् भन्छन्, तर त्यो एसिड हो, किनभने थपेर मागेर त खाइराख्नु भएको, तर त्यो त आफ्नो स्वास्थ्यको लागि हानिकारक छ भन्ने बुझ्नु भएको छैन।
हजुर हजुर हजुर
अब चाहिँ केही जेनेरेसनहरू युट्युबहरू जस्तै अन्य कुनै सर्च पत्र पत्रिकादेखि लिएर केही नयाँ ज्ञानवर्धक कुराहरू सिकेर चाहिँ अहिले सजग हुँदै हुनुहुन्छ। त्यस कारणले यसको मार्केटको लागि खासै त्यति समस्या छैन। हामीले चुक बनाउन सक्छौँ, अचार बनाउन सक्छौँ, त्यसपछि विभिन्न अब जुसहरू बनाउन सक्छौँ। अलि धेरै किसानहरू भयो भने, धेरै साथ दिने सहयोग गर्ने मान्छेहरू भयो भने हामी यसलाई प्रशोधन गरेर चाहिँ राख्न सक्छौँ। जस्तै अहिले यो बङ्गलादेश मेड इन बङ्गलादेश या के के लेखा हुन्छ, सानो केटाकेटीहरूले खाने जुस बनाएर खान्छन्, त्यो खायो भने सायद रुगा लाग्छ मान्छेलाई, सायद खाएर विचार पनि गर्नु होला होइन। त्यो अब मेडिकल परीक्षण गरे होइन, मैले आफैले खाएर अनुभव गरेको कुरा हो।
हजुर
सायद अब त्यस्ता त्यस्ता चिजहरू खाइराखेका छौँ हामीले भने हाम्रै देशमा उत्पादन भएको चिजहरूलाई कसरी चाहिँ प्रयोग गर्ने अथवा गराउने भन्ने कुराहरू चाहिँ सिकाउँदै सिक्दै गर्न सकिन्छ सहज रूपमा। यो मार्केटको लागि मलाई त्यति ठुलो समस्या जस्तो लाग्दैन।
अवश्य पनि। र 1 किलोलाई चाहिँ कसरी दिनुहुन्छ तपाईँ? प्रति केजी कति छ?
मैले अहिले यहाँ चाहिँ घरमै आउने साथीहरूलाई चाहिँ 120 रुपियाँमा दिइराखेको छु। अब बाहिर पठाउनु पर्यो भने अलिकति बढी नै हुन्छ, 130, 40, 50 हेरेर।
जस्तै एउटा बोटको 250 लिएर रोप्नुभयो है।
हजुर एकदम मैले चाहिँ महँगो हालेर किने यो बिरुवा 250 हालेर। त्यस कारणले अहिले म चाहिँ यो वर्ष लगभग मङ्सिरसम्म चाहिँ कम्तीमा पनि 30,000 प्लस त्योभन्दा माथि नै बिरुवा बनाउँछु म। र मलाई चाहिँ बनाउँदाखेरि लाग्ने खर्च अनि प्लस केही मात्रामा मात्रै फाइदा लिएर म किसान यस्तै व्यावसायिक रूपमा जान चाहने साथीहरूलाई दिन्छु। र बरु भोलि हामी सबै मिलेर यसलाई प्रशोधन कसरी गर्न सक्छौँ, सबैको सेयर हालेर हुन्छ अथवा कसरी हुन्छ, राम्रो राम्रो सकारात्मक सोच भए। अब फेरि यो सेयर हाल्ने गर्ने भन्दाखेरि दलालहरू एकदम जो पहिला भूमाफियाहरू थिए, त्यसपछि अब राजनीतिक दलालहरू छन् केही होइन, प्रशस्तै पैसाको महान, उनीहरूले चाहिँ अब फाइदा भएपछि उनीहरूले सायद आफ्नो सबै सर्वस्व बेच्न तयार छन्। अब त्यस्ता भन्दा पनि वास्तवमै एउटा सकारात्मक सोच सोचेर आफ्नो र समाजको भलाइ होस्, कसरी चाहिँ राम्रो हुन्छ भन्ने खालका सोच भएका साथीहरू मिलेर व्यावसायिक रूपमा पनि अगाडि बढ्ने अनि प्रशोधन मार्केटिङ के के हुन्छ त्यो गर्ने प्लानमै छु म।
सङ्घर्षको अवधिमा चाहिँ यो सफलता पाउनु भएको छ होइन। करिब 1 बिघा 3 कट्ठा जमिन है त्यो जग्गाभित्र।
हजुर, यहाँ चाहिँ 1 बिघा 3 कट्ठा अनि पर यो धर्ना भन्ने ठाउँमा चाहिँ 3 बिघामा चाहिँ अहिले केरा लगाउने तयारी भइरहेको छ।
हजुर
केरा पनि लगाउँछु अनि यो बिरुवाहरू तयार भयो भने अरू लगभग 5-7 बिघामा अरूमा पनि कागती विस्तार गर्छु म।
पक्कै पनि ठिक छ। आफ्नो अनुभवका कुराहरू होइन, आफ्नो सुख दुःखका कुराहरू राखिदिनु भयो र अन्त्यमा हाम्रो भिडियो हेर्ने दर्शकहरूलाई केही भन्नु छ तपाईँले केही भन्नु छ भने भन्नु होला, जो विदेशमा जानुभएको छ, दुःख गर्नुभएको छ होइन, तिनीहरूलाई चाहिँ।
विदेशमा नगएका साथीहरूलाई चाहिँ नजानुहोस् भन्छु म। र जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के भन्छु भने म पनि विदेशमा गएको होइन, सायद मलेसिया जस्तो ठाउँमा, मलेसियामा म दुईपटक 2006मा गएँ, 2 वर्ष बसेँ।
हजुर
त्यसपछि अहिले चाहिँ तपाईँको 2000 त्यसपछि अफगानिस्तान गएँ 2014तिर, त्यहाँ पनि लगभग 2-2.5 वर्ष बसेर यता आएँ। त्यसपछि फेरि पनि म मलेसिया गएको थिएँ, त्यहाँ गएर 17-18 महिना, 14 या 14 महिना या 17-18 यस्तै महिना बसेर म फर्केर आयो। हामीहरू विदेशमा अब सुत्या सुत्यै कसरी हुन्छ त भन्दाखेरि तपाईँको त्यो मान्छेलाई तनाव हुन्छ। हेर्नुहोस्, यहाँ हाम्रो आर्थिक अवस्था एकदम नाजुक छ।
हजुर
हामी अब बाहिर गएपछि विदेशीहरूले राम्रो ला हुन्छन्, राम्रो खा हुन्छन्, प्रायः ठुल्ठुला सपिङ मलहरूमा गएर फोटो खिचाउने अनि राम्रै राम्रै फोटो हाल्छौँ नि त हामी।
हजुर
तर त्यहाँको वास्तविक पीडा, वास्तविक दुःखका कुराहरू त हाल्दैनौँ हामी, किनभने हामी सोच्छौँ त्यो वास्तविकता कतै लिक भयो भने हाम्रो बेइज्जत हुन्छ।
हजुर हजुर
तर हामी त आफ्नो इज्जत बचाउने तर जीवन दिने गरिराखेका छौँ नि, त्यो राम्रो कुरा होइन।
हजुर
हामीले सम्झ्यौँ, त्यो भन्न लाज मानेर पनि केही हुँदैन। वास्तवमा लाज भन्ने कुरा तपाईँको नराम्रो काम गर्ने, अनैतिक क्रियाकलाप गर्ने चाहिँ लाज हो तपाईँको।
हजुर
अब त्यस्ता दुःख पीडा परिश्रमहरू गर्नु नराम्रो कुरा होइन, राम्रो हो। विदेश गएर पनि राष्ट्रलाई रेमिट्यान्स पठाएर चाहिँ राज्यलाई चाहिँ यो अब सत्ताखोरहरू, यो सुदखोरहरू भए पनि हामीले नै धाने हौँ, तपाईँ हामी जस्ता युवाहरूले नै। त्यस कारणले अब देश बनाउने जिम्मा पनि तपाईँ हाम्रै हो। त्यहाँ गएर चाहिँ अब सुत्या सुत्यै हुनुभन्दा त्यहाँ गएर परिवारको अब 6 महिना कम्पनी चल्छ, राम्रो पैसा आउँछ, यहाँ पठाइदिन्छ, 6 महिना चाहिँ कम्पनी चल्दैन। अनि चाहिँ अब श्रीमतीले सायद अब कतै केटीसँग लाग्यो कि होइन। अब आमा बुवाले अब कहाँ के भयो सबैको एकदम तनावपूर्ण हुन्छ। अनि उता पनि अब यहाँबाट फोन गरेर गर्दा पैसा किन पठाएन यो भन्ने हुन्छ, उता पैसा नै हुन्न।
हजुर
त्यसो कारणले उसलाई बढी तनाव भएर नै ऊ चाहिँ चिन्तनमा हुन्छ, सधैँ टेन्सनमा हुन्छ, उता बोसहरूको गाली खानुपर्छ।
हजुर
त्यसो कारणले त्यसरी चाहिँ डिप्रेसन हुने, विभिन्न प्रकारका मानसिक समस्याहरू, प्रेसर आयोहरू हुँदै त्यसरी चाहिँ सुत्यासुती हुने भन्दा बरु आफ्नै देशमा मिलेर गरौँ न। हामी 1000 जना, 10,000 जना, 50,000 जना जति छौँ, 1-1 लाख रुपियाँ, 2-2 लाख रुपियाँ त खाडी मुलुक जान पनि लाग्छ।
हजुर
अहिले निःशुल्क भने पनि दलालहरू काठमाडौँमा जति भए पनि उठाइराखेका छन्, हेर्नुहोस्।
हजुर
अब त्यस कारणले ती सबै साथी मिल्यौँ भने, वास्तवमा एउटा रुल्स रेगुलेसन बनायौँ भने, ती विदेशमा जसरी कम्पनीका रुल्सहरू हुन्छन् त्यसरी भयो भने त्यहाँ पनि त विभिन्न देशका मान्छेहरूले सेयर हालेर गरेका हुन्छन् नि।
हजुर
त्यस्तै हामी हजारौँजना भएर 1-1 लाख 2-2 लाख उठाएर पनि हामी यो राज्यले केही नगरेर पनि गर्न सक्छौँ।
हजुर।
एउटा हिम्मत बनाउनुहोस्, एउटा सङ्कल्प गर्नुहोस्, आउनुहोस्, हातेमालो गरौँ र केही नेपालमै गर्न सक्छौँ। ढुक्क हुनुहोस्, मजाले गर्न सक्छौँ, हामी आत्मनिर्भर हुन सक्छौँ हामी। अब केही टाइम लाग्छ, बरु एक छाक कम खाउँला नि त, गर्न त गर्न सक्छौँ। भोलि त हाम्रो सुखद जीवन छ, हेर्नुहोस्, भविष्य पनि त्यहीमा हो। भोलि फेरि हाम्रा छोराहरू, भाइ भतिजाहरू फेरि विदेश जानु नपरोस् भन्ने एउटा वातावरण तयार गर्नैपर्छ हामीले। यदि हामीले आफ्नै जीवनको लागि सोच्यौँ भने चाहिँ सम्भव हुन्न। हामी दुःख गरेर भए पनि भावी सन्ततिहरूलाई चाहिँ खुसियाली दिनुपर्छ, समृद्ध शान्त एउटा जीवन दिनुपर्छ भन्ने चाहिँ सङ्कल्प गरेर आउनुहोस्, हामी गर्न सक्छौँ।
अवश्य पनि एकदमै राम्रो कुरा गरिदिनु भयो। अब विदेशमा गएका दाजुभाइलाई पनि केही प्रेरणा मिल्नेछ, हौसला मिल्नेछ, ओहो हामीले पनि केही गर्छौँ है उहाँसँग मिलेर। हुन्छ, कुरा राखिदिनु भयो, धन्यवाद है त।
हस्, हजुरहरू सबैलाई धन्यवाद, नमस्कार।